नमस्कार दर्शक तथा श्रोतावृन्द, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष निउरोको मिठो तरकारीको रेसिपी लिएर उपस्थित भएकी छु। यो निउरोको तरकारी बनाउन सुरु गरौँ। यसको लागि मैले काटेको निउरो लिएँ, आलु, प्याज, गोलभेडा, क्याप्सिकम र लसुन पनि लिएँ। एउटा फलामको कराई बसालेर मैले तेल तताएँ, त्यसैमा मेथी फुराएँ, एउटा सुकेको खोर्सानी पनि राखेँ। अब त्यसैमा आधी चम्चा जति जिरा पनि फुराएँ। अब यी सबै कुरा फुरिसके पछाडि हल्का थिचेर राखेको लसुन पनि मैले यसैमा फुराएँ। एकछिन लसुन फुराइसकेपछि काटेर राखेको प्याज राखेँ। प्याजलाई एकैछिन चलाइसकेपछि यसैमा चाहिँ मैले अब क्याप्सिकम राखेँ। क्याप्सिकम राखेर पनि एकछिन चलाएपछि मसिनो गरेर काटेर राखेको यो आलु पनि यसैमा राखौँ। अब आलु चाहिँ एकछिन पाक्न टाइम लाग्ने भएको हुनाले यसलाई 3-4 मिनट जति चलाई चलाई तेलमा पकाउने। आलु हल्का पाकिसकेपछि यसैमा काटेर राखेको गोलभेडा पनि दुईटा लिएकी छु मैले, यो गोलभेडा पनि मैले यसैमा राखेँ। एकछिन चलाइसके पछाडि हल्का गोलभेडा गलिसकेपछि त्यसमा मैले बेसार राखेँ, जिरा र धनियाँको धुलो राखेँ र स्वादअनुसार रातो धुलो खोर्सानी पनि राखेँ। यी सबै मसलाहरूलाई एकैछिन अब 2-3 मिनट जति चलाई चलाई पकाउने। यतिको पाकिसके पछाडि अब हामी अघि काटेर राखेको निउरोलाई ओइरिन्छौँ। निउरो पनि ओइरिसके पछाडि यसलाई त्यो अघिको मसलामा राम्रोसँग मिक्स हुने गरी चलाउने। अब यसमा चाहिँ स्वादअनुसार नुन पनि राखौँ र अब यसलाई 2-3 मिनट यो मसलामा मिल्ने गरी चलाई चलाई पकाउने। अब यसैमा अलिकति पानी राखेर अब हामी यसलाई सानो आगोमा लगभग 9-10 मिनट जति छोपेर पकाउँछौँ। लगभग 9-10 मिनट जति पकाइसके पछाडि अब खोलेर हेर्दा हाम्रो निउरोको तरकारी पाकेर तयार भइसकेको छ। हेर्नुहोस् त, देख्दैखेरि खाउँ खाउँ लाग्ने एकदमै मिठो निउरोको तरकारी तयार भएको छ। अब यो मिठो निउरोको तरकारीलाई ताततातै खानासँग सर्भ गर्न सकिन्छ। यो चाहिँ खानासँग एकदमै मिठो हुन्छ। तपाईहरूलाई यसमा रस राखेर खान मनपर्छ भने रस राखेर खानुभए नि हुन्छ, यत्तिकै खानुभए पनि हुन्छ, तर यो खानासँग धेरै नै मिठो हुन्छ। तपाईहरू पनि यसै गरी निउरोको तरकारी बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद।